फल्ला कमानले टिप्यो अरे, ढिस्का कमानले टिप्यो अरे, टिप्ने टिप्दै गरोस्। चुलामा कुरा गरेर, अर्काको मरौमा कुरा गरेर, बिहामा कुरा गरेर हुँदैन, अब हुँदैन, ट्याक्कै हुँदैन। म एक श्रमिक हो, लेबर हो, 250 रुपियाँ हाजिरा खान्छु म पनि। मरेर मेसिन चलाउँछ हामी होइन, 7 रुपियाँ लाग्छ, 7 रुपियाँको अन्डा त हुँदैन, के खानु 7 रुपियाँले? अन्डा पाउँछ 7 रुपियाँमा? अन्डा खाने पैसा अरे 7 रुपियाँ, 7 रुपियाँ अन्डा पाउँछ अहिले। त्यही कारण सबैजना जाग्नुपर्छ, चुलामा गफ गरेर हुँदैन, मैले भनिदिइहालेको छु तिमीहरूलाई, म भनिदिएको सबैलाई तपाईँहरूलाई। हामीलाई बहुत कुरोमा चाहिँ हामीलाई थिचोमिचो भइसकेको छ। अहिले हेर्नुहोस्, हामी जस्तो युवाहरू पनि निक्लिनुपर्छ यहाँनिर अगाडि। अहिले यहाँनिर हाम्रो खालि को निक्लिँदैछ? सिर्फ पत्ती टिप्ने हाम्रो आमा दिदीबहिनीहरू मात्रै निक्लिनु हुँदैछ। हामी जस्तो युवाहरू पनि अब अघि आउनुपर्छ। यो अहिलेको लागि होइन, यो आउने भविष्यको लागि हो। भविष्यमा यहाँनिर टेक्नोलोजी आउँछ, मान्छेले यसरी गरिरहनु टिपिरहनु पर्दैन, टेक्नोलोजी आउँछ, टेक्नोलोजीले काम गर्छ। त्यति बेला हामी जस्तो पढेको युवाहरूले चाहिँ त्यो टेक्नोलोजीको प्रयोग गरेर यहाँनिर हामी स्वरोजगार बन्न सक्छौँ। त्यही कारण म सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी एवं युवाहरूलाई भन्न चाहन्छु कि यो चियापत्ती टिप्ने मान्छे हो, यो फडाइ गर्ने मान्छे हो, यसले त के के भन्छ भन्छ भनेर चाहिँ नभन। यहाँ आएर बोल तिमी। म बोल्दाखेरि यदि कसैलाई मनमा पस्छ भने सिधै डाइरेक्ट चौहानको अनुहारमा हेरेर भन तिमीहरूले, सिधै छ। हामी पछि हट्नु हुँदैन। यदि हट्यो भने अझ हामीलाई दबाएको दबाएको यत्रो ढुङ्गाले थिचिदिन्छ हामीलाई। त्यो ढुङ्गा कसले उठाइदिन्छ? त्यो ढुङ्गा कसले उठाइदिन्छ? त्यसै कारणले म भन्छु सबैजना हामी एक हुनुपर्छ, श्रमिकहरू एक हुनुपर्छ, हाम्रो श्रमिक युवा दाजुभाइहरू एक हुनुपर्छ। तपाईँहरू अनपढ छैन अहिले, कम्ती भनेको पनि एचएस पास छ यहाँनिर, कम्ती पढेको भने पनि एचएसमा हामीले पढेको छौँ त, हाम्रो सिलेबसमै छ, राजनीतिक शास्त्र पनि छ त्यहाँनिर, उद्योग विषयमा पनि हामीले पढेको छौँ। चिया उद्योग हामीले कसरी गर्छौँ, कस्तो सोइलमा हामी चिया उब्जाउ गर्न सक्छौँ, यसलाई कस्तो मल चाहिन्छ, कुन टाइममा हामीले यसलाई टिप्नुपर्छ, कुन टाइममा फाड्नुपर्छ, कुन टाइममा स्केप गर्नुपर्छ, दबाई कुन चाहिँ चाहिन्छ, त्यो सबै कुरोको ज्ञान छ हाम्रोमा, सबै कुरोको ज्ञान छ। त्यो ज्ञानलाई हाम्रो दाजुभाइ दिदीबहिनीहरूले चाहिँ लिएर जानुपर्छ। यो कमानमा काम गरेर हुँदैन, त्यो गरेर हुँदैन भनेर कहिले पनि हुँदैन। हामी खट्नुपर्छ। यो हाम्रो पिता पुर्खाले हाम्रो लागि बनाएर राखिदिएको छ कि यहाँनिर यो चियाको बोटहरू जति पनि छ नि, यो हाम्रो धन हो, धन, लाखौँ करोडौँको धन हो, यो हाम्रो अरबौँको धन हो। यो धनलाई हामीले मासिनु दिनु हुँदैन र सबैजना एक हुनुपर्छ। त्यो फल्ला कमानले टिप्यो अरे, ढिस्का कमानले टिप्यो अरे, टिप्ने टिप्दै गरोस्। तर हामी चार डिभिजन र दार्जिलिङको सबैलाई जतिले पनि प्रोटेस्ट गर्दैछ होइन, यहाँनिर हाम्रो माग पुरा हुनुपर्छ भन्नेहरू, तिनीहरू सबैलाई म के भन्छु भने टिप्दै नटिप, टिप्दै टिप्नु हुँदैन हामीले। जे पनि होस्, जे आइलाओस् आइलागोस्, अब हामी सडकमा उत्रिनु पऱ्यो भने पनि उत्रिनुपर्छ, हामी पछि हट्ने हुँदैन। र आउने हाम्रो दिदीबहिनी दाजुभाइ युवाहरूलाई मैले फेरि पनि भन्दैछु, तपाईँहरू पनि अघि आउनुहोस्, तपाईँहरू पनि बोल्नु सक्नुपर्छ। हामी त्यो चुलामा कुरा गरेर, अर्काको मरौमा कुरा गरेर, बिहामा कुरा गरेर हुँदैन, अब हुँदैन, ट्याक्कै हुँदैन। सोसल मिडियाको जमाना हो यो, सोसल मिडिया एआई थाहा छ तपाईँहरूलाई? सोसल मिडिया एआई भिडियो भने के हो भनेर सबैलाई थाहा छ, सबैलाई थाहा हुनुपर्छ। सोसल मिडियाको जमाना हो। तपाईँहरूलाई पनि म भनिदिन्छु होइन, सबैजनालाई, मिडियाकर्मीहरूलाई पनि म भनिदिन्छु, तपाईँहरूले प्रश्न गर्नुहुन्छ भने चाहिँ प्रश्नको उत्तर दिने खालको गर्नुहोस्। त्यो पहिल्यै प्रश्न गर्दाखेरि नै त्यो उत्तरै नदिने खालको गरेर कहाँ हुन्छ? हुँदै हुँदैन त्यस्तो। प्रश्नको उत्तर गर्ने खालको तपाईँहरूले उत्तर प्रश्न गर्नुहोस्, उत्तर पनि हामी दिन सक्छौँ। जस्तै अब हेर्नुहोस्, अस्तितिर के हुँदै थियो भने यो टिङलिङमा मैले सुनेको होइन, सिक लेख्दाखेरि एप्लिकेसन चाहियो। बिमारीले कसरी एप्लिकेसन लेख्छ? बिमारीले एप्लिकेसन लेख्छ? यो कम्पनी यो हाम्रो छ नि मन्जुश्री कम्पनीको मालिकलाई भन्छ, मालिकको नाम म जान्दिनँ, दिएको पनि छुइनँ, तर म यही श्रमिक हो, यही कमानको म एक श्रमिक हो, लेबर हो, 250 रुपियाँ हाजिरा खान्छु म पनि। मरेर मेसिन चलाउँछ हामी होइन, 7 रुपियाँ लाग्छ, 7 रुपियाँको अन्डा त हुँदैन, के खानु 7 रुपियाँले? अन्डा पाउँछ 7 रुपियाँमा? अन्डा खाने पैसा अरे 7 रुपियाँ, 7 रुपियाँ अन्डा पाउँछ अहिले। त्यही कारण सबैजना जाग्नुपर्छ, चुलामा गफ गरेर हुँदैन, मैले भनिदिइहालेको छु तिमीहरूलाई, म भनिदिएको सबैलाई तपाईँहरूलाई डराउनु हुँदैन ठ्याक्कै। हामीले मागेकोमा संवैधानिक माग हो यो, संविधानमा लेखेको छ श्रमिकहरूलाई मिनिमम वेजेस।